जा
ओ तिने खो
जा जा रे।
के भन्छ?
यहाँनिर
यो चाहिँ पानीमा धेरै उमालेछौँ होइन हामीले चाहिँ, अनि पानीमा धेरै उमाले हुनाले चाहिँ यस्तो भयो। यो चाहिँ अलिकति नसुहाउने टाइपको भएको छ होइन? आयो हो क्या
घाम त हिजो लाग्यो हो भाइ जस्तो।
घाम त लाग्यो नि।
ऊ तल्लै सुकाइदियो हो त नाना।
यो अलि पानीमा बेसी गरी उम्लिएको के हो के?
त्यो अलिक थोरै पानी कम गरेर भए हुने हो, अठिलो हुने हो।
राम्रो हुने हो।
त्यो पानी मस्त हालिरहेछन् क्या एकपल्ट।
ल ल पानी हाल्ने बेला भयो।
अचार कुट्ने लुरी हो।
यहाँनिर यो के भन्छ, यसलाई चाहिँ अलिकति दाउरा जोड दिएपछि अलि राम्रो हुन्छ, अलि छिटछिटो होला भन्ने कुरा हो मलाई चाहिँ। सबै जोडिदिउँ यतातिर।
पस्दैन
पस्दैन आइस, त्यो पस्दैन बाबु, त्यो पस्दैन, पस्दैन, त्यत्रो ढुङ्गा पस्दैन।
पस्दैन बाबु।
त्यस्तो थाहै छैन तँलाई, त्यति धेरै पस्दैन। यो यस्तो गर, ए तर यस्तो हेर त पोहोर आ लाग्यो, थाहै छैन तँलाई आ भनेको के हो। करे तात्यो,
हेर
करे तात्तिको।
पस्छ, हेर
ओहो,
परिदिन्छ।
अब त्यसमा चाहिँ 3 गिलास जति पानी हाल्नुपर्छ होला। धेरै हाल्नुहुन्न, फेरि धेरै हाल्यो भने बिग्रिहाल्छ होइन? आएस
कति हाल्ने हो?
3 गिलास जति। भयो भयो भयो। आयोस् है, के गर्नु ठिक छ हो? ए ल, अब यहाँनिर हामी चाहिँ पेठा बनाउने कार्यक्रम चल्दैछ। पेठा आइस के खाइस् बाबु? हाई खाइस्? ए ठिक छ ठिक छ, गुड। अहिले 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 हालिदिनु हुन्छ, मजाले चलाउने। त्यहाँ के पसेको छ अहिले? है अहिले यहाँ किरा पसेको छ। ल गयो, ल गयो।
कति हाल्ने हो?
अझै अझै हाल्नुपर्छ। भयो भयो। ए यो चाहिँ हाम्रो चिनी गइसक्यो। चिनी गयो। आएस पेठा खाने हो त पेठा?
आइदिउ कि यहाँ दिए अलि तातो लाग्ला गर जार्ला छैन नानी।
पेठा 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 बस्नुहुन्न, यहाँ नजिकै बस्नुहुन्न, बस्नु चाहिँ।
बस्ने बाबुलाई
आएस
बस बाबु, आगो ताप, आगो ताप, आगो।
आगो अलि सानो भयो कि आगो?
अचार कुट्ने उसको, अचार कुट्ने उसको लोरीले ओछ्छ तैँले यहाँ
ए
बस्नु त है भाइ।
अलि ऊ के अरे त्यो उसलाई चाहिँ त्यो कुपिन्नालाई चाहिँ अलिकति मात्रै पकाउनु पर्ने रहेछ कि हामीले पहिले हिजो भस्मै धेरै बेरसम्म पकालेछौँ कि।
अँ क्या
ओहो यो
त्यो खै चिरियो भनेर पनि पाएको क्या।
यो त मान्छे हेऱ्यो त यार।
अघि के
यो त मान्छे हाँसो मात्र लगाउँछ यो त।
यता फर्किन कसरी पाटिदिन्छ अझ गग्रक्क गरिदिन्छ।
आयोस् आयोस् ल, चेतना आएछ कि नै? जा त सोधेर आइज, जा त, जा।
पानी मस्त भयो क्या।
चेतना आएछ कि नै सोधेर आइज।
आइयो आइयो
पानी मस्त भयो क्या हो?
पानी मस्त भइसक्यो।
यो त सबै सुकाउनु पर्छ फेरि अहिले त्यसमा मिठाई हालेपछि। ठिकै त ठिकै होला। यहाँ चाहिँ हाम्रो यो खासमा चाहिँ पेठा बनाउने भनेर खासमा यहाँनिर यस्तो गराएको। हामीले चाहिँ पहिलोचोटि पेठा बनाउँदैछौँ घरमा। नगर। यो त यस्तो ल्यात ल्यात भएछ क्या यस्तो। यसमा उ त चिनी त छिट्टै जान्छ होला यस्तोमा जान त, तर यो अलि उ भइगयो भिजेको ज्यादा। चिनी त अलि छिट्टै पस्छ यसमा। फुक्ने ढुङ्ग्री छैन र यो ढुङ्ग्रीले अलि बेसी गरी फुकेपछि। ओइ किन अड्यो त? बाक्लो भयो ज्यादा,
बाख्रो भयो कि दुलो छैन कि क्या हो? सिनेले बुझ्यो कि
चिनीले बुझ्यो दिएको बाक्लो भएर, त्यही होला, बाक्लो भएर होला कि बाक्लो भयो ज्यादा। यो पेठा बनाउने भने नि कस्तो बन्ने हो फेरि पछि हाम्रो चाहिँ।
माझिन आयो
ल यो यहाँनिर अब यो त्यो हामीले चाहिँ यसमा चाहिँ पानी राखेर पहिला चाहिँ होइन, म सिम्पल तरिकाले भनिदिन्छु। पहिला चाहिँ कराईमा चाहिँ पानी राखेर अनि कराईलाई पहिला चाहिँ सबभन्दा आगो बालेर होइन, आगो बालेर चाहिँ कराईलाई टेकाएर कराईलाई तताएर अनि कराईलाई तताइसकेपछि फेरि अनि त्यो माथि पानी हाल्यो होइन, 3-4 गिलास 4 गिलास जति। अनि 4 गिलास जति पानी राखेर अनि फेरि त्यो माथि फेरि हामीले फेरि त्यसमा चाहिँ चिनी हालिदियौँ होइन, चिनी सुगर हालिसकेपछि अब अहिले उम्लिँदैछ पानी। सुगर हालिसकेपछि चाहिँ उम्लिँदैछ पानी। अनि पानी उम्लिसकेपछि अब एकछिन अलिकति पाक्न दिने होला नि,
सिनी पाउँदैन।
अलिकति यो लाल लाल भएपछि होला नि। ओइ ए त आइज आइज यहाँ आइज, यो हामी आइज आइज,
के परेको के
फालिदिनु पऱ्यो फोहोर पसहरू त गयो गयो। यहाँ छ, यसमा छ क्या, यसमा
ल फर्कु
गयो। मजाको उम्लिनु रहेछ, उम्लिनु त यो त तगडा उम्लिनु रहेछ है। हाम्रो के भन्छ, हाम्रो भिडियो चाहिँ कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, कमेन्ट गरिदिनु होला, सबैजना सपोर्ट गरिदिनु होला हाम्रो भिडियोलाई सेयर गरेर। ल यहाँनिर चाहिँ यस्तो तरिकाले चाहिँ हाम्रो चाहिँ यो पेस्ट चिनी र पानीको घोल, चिनी पानीको घोल चाहिँ तयार हुन लागिसक्यो यसरी। आहा, यो हो तरिका भने खासमा चाहिँ। अब हाम्रो ह्याप्पी फ्यामिली होम घरमा चाहिँ आज पहिलोचोटि चाहिँ पेठा पाक्दैछ होइन। हाल्ने बेला भइगयो होइन, अलिअलि अलिअलि हालौँ त, एक कुन्टा एक कुन्टा कस्तो हुने रहेछ पहिला।
पछि
ओ आयो आयो आइज आइज आइज,
कालो भइहाल्छ।
के हुन्न त्यो ऊ हो कि यसको यो सुबाको यस्तो कालो कालो हो, के हुन्न माटो अलिअलि भिटामिन हुन्छ।
I
अँ
यो तार्ने पानी ल्याए
को तार्ने
यो
अहिले त्यो त पहिला उमाल्ने होला के अरे, यसलाई त बेसी गरी उमाल्ने होला है के के हो र, त्यही त हो।
के त होला
यसलाई त भयङ्कर उमाल्नु पर्यो, यसलाई त यो बक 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 उम्लिनु पर्यो। अनि बल्ल यो फेरि अलिअलि लाल लाल हुन लाग्यो भने अनि त्यसपछि फेरि बल्ल उतार्ने होला होइन आयुष?
है सप्पा डोला
सबै
है अहिले ज्वाइँ हुन्न यो त।
यो त ज्वाइँ ज्वाइँ तरकारी होइन अरे यो त।
तेल हाले भने होला अब।
यो तरकारी होइन यो त, यसले त तेल हाल्यो भने
झुवाइँ हेरेको छु यहाँलाई।
ज्वाइँ पार्ने भन्छ, ज्वाइँ हुन्न।
ज्वाइँ र सुन्छ सुन्दै ज्वाइँ गर्छ,
आया यो त ज्वाइँ भन्छ, यो ज्वाइँ हुन्न क्या यो। अरू यसले हाल्ने अरे क्या, यसले एक दुईवटा हाल्ने अरे, त्यही भने यसले
ल
हाल्छ।
ज्वाइँ गरौँ
ज्वाइँ गर।
है हो ज्वाइँ भयो।
हाँद्रो जस्तो आफूले हाले ज्वाइँ, अर्कोले हाले चुइँ।
के सुबा कालो सकेको छ क्या, बोरान गराउनु पर्ने कि
के अन्त अब भइगयो। अब
सुबा चाहिँ तिनीहरूले पोट्या बसेको
यतातिर हाम्रो यो परालको थुप्रो छ यतातिर, फेरि यो यतातिर धेरै छ हाम्रो पराल, 1 2 3 4 5, यो 5 6वटा। यो के गराउने गरे यो गुन्द्री बनाउने भनेर राखेको यो चाहिँ। यो फेरि हाम्रो के अरे यो कुर्सी एउटा खुट्टा थिएन होइन, त्यसपछि चाहिँ फालिदिएको यसरी। अनि यतातिर ढोका छ अलिअलि। ढोका ढोका उहाँ पारे ढोका आइदियो त। कुर्सी, त्यो कुर्सी हो कुर्सी। आइज त, आइज आइज त, मिठा पकाउन आइज।
खान कि गट्टानु के
अँ
सुपा कालो सकेको
सब कालै भयो।
के हुन्न अलिअलि त। के अन्त यो अहिले हामीले अझै यो पहिला हिजो पनि धेरै उमालिकन बिग्रिएको छ, बिस्तारै बिस्तारै सिक्ने हो। अब अर्कोचोटि बनाउने बेला फेरि प्योर बन्छ होइन।
गर्दा गर्दा हुन्छ होला।
यो त हामीले कहिले बनाएको थिएनौँ, पहिलोचोटि बनाएको त भइगयो।
अब जेरो
हुन लाग्छ,
पानी मात्रै भएछ।
ठिकै छ, उम्लिन्छ बिस्तारै बिस्तारै। ओ यो लोट्छ अहिले ओइ भन् त। अलि यो साना साना टुक्रा पनि भयो क्या हो कि नि, साना टुक्रा पनि भयो क्या, त्यही भएर पनि होला, त्यही भएर पनि होला। यिनी कम्ती अलि ठुला ठुला मोटा मोटा टुक्रा गराउनु पर्ने रहेछ क्या।
सबै हेरेर चारपाटे टुक्रा भएछ
बेसीले त अरे
हो, यो चाहिँ हाम्रो चाहिँ यो के भन्छ अलि सानो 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 खालको पिस बनाएर,
उयो अलिक सानो जस्तो
अलि सानो भयो यो पिस।
सानो जस्तै जाने
भएछ।
कस्तो हुने हो,
पातलो भइगयो चिनी गोल।
उम्लिँदै जान्छ, पाक्दै जान्छ के। अब धेरै चलाउनु हुन्न, अब यसलाई उम्लिन दिनुपर्छ मजाले।
दाग्ने पनि हुन्छ।
नै नढाके पनि यो उम्लिरहन्छ, पाकिरहन्छ के। अनि बिस्तारै बिस्तारै एक दुई पटक एक दुई पटक चलाइदिइरहनुपर्छ।
अनि बाक्लो गरेर।
यो पेठा चाहिँ खासमा चाहिँ कसरी बन्छ भन्ने कुरा हामीलाई चाहिँ थाहा थिएन होइन।
पानी अलिक बढ्ता हाल्यो हाल्यो
अनि हिजो काम पनि उल्टो भएको थियो। हिजो चाहिँ के भएको थियो भने पहिला चाहिँ त्यो उसमा चाहिँ पेठालाई कटिङ गरेर कटिङ
हाल्यो भने अझै हाल्यो भने पानी मस्केपछि बिल होला।
चिनी हुन्छ, चिनी हाल्दै हुन्छ अरू, चिनी कम भयो क्या नि।
जेरो।
आयुष नगर, आयुष हात काट्छ।
तिमीले त होइ भने होला।
ला टिफिन they Lalita, ए आयुष ला टिफिन they उसलाई, चेतनालाई टिफिन they, tiffin लगेर they. लगेर they, they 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 जा। नानीलाई दिएर आइज जा है।
जा टिफिन they जा। ओ चेतना टिफिन लैजा। के गर्ने?
के को डोनेसन?
पकाउनु लागेको ठाउँमा गएछ है। ए नथोक यता आइज।
पुन्टे।
अलि कलर त आउनु लाग्यो अघि नै भन्दा आउनु त।
यो कालो यो पिना अम्किया छ कि
यो पातो भयो कि
पानी धेरै हालिदिन्छु कि
अब
एक
गजब।
न नगर।
गिलास मात्र हाले हुन्थ्यो क्या, 3 गिलास जति बन्यो।
एक गिलासले त फेरि हुन्न क्या, एक गिलासले कम हुन्छ। पानी ठिकै हो, अब सिक्किँदै गइन्छ। के के अन्त। ए
च्याट्टो भएर भनेर झन् साह्रो क्या छ,
अठिलो होला रे, झन् साह्रो हुन्छ।
चिनीले अठिलो हुन्छ।
चिनीले अठिलो बनाउँछ अनि फेरि यसलाई झिकेर फेरि एकचोटि चिसो गराउनु पर्छ।
झन् साह्रो क्या छ। म त यो त बलेट्दै हो भनेको थिएँ।
कहाँ बल्याँदै होला चिनी त त्यहाँ भित्र पस्ने हो होइन।
बाबा
यो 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 हातमा यहाँ काट्छ के। ए
बाबा
यहाँले त म यता फालिदिन्छु, यो यहाँ जा फाल्दै मैले पारी। हात काटी काटी गर्छ क्या यसले, के गर्छ?
त्यो लडेर लगेर क्या छ।
हात काटी काटी गर्छ, के गर्छ यसले? बस त्यहाँ अब जा।
म त यो कालो देखेर आउनुलाई यो पिना सुवर्णको पिना
के गर्छ यसले?
वाइ
कहाँबाट बिग्ला त बिग्रिएको हो, यो बिग्रिया त छैन, राम्रै भएको छ, तर अलि यो बिस्तारै बिस्तारै सिक्किँदै गइन्छ क्या।
कालो
बेन्यासले पनि फाल्दैन खानु
अनि
खाल्छन् खाने।
अघि चाहिँ बिग्रेला बिग्रेला जस्तो थियो साथीहरू होइन, अघि चाहिँ बिग्रेला बिग्रेला जस्तो थियो। अहिले चाहिँ यो पुरै भित्रतिर चाहिँ यो गुलियोको मात्रा, यो चिनीको मात्रा चाहिँ भित्रभित्र अब त्यो उसको चाहिँ कुपिन्डाको सानो सानो पिसभित्र चाहिँ पस्यो होला होइन। अनि पसेपछि चाहिँ के भन्छ, अहिले चाहिँ अठिलो भएको छ। अहिले चाहिँ अब चाहिँ पेठा बन्छ, स्विट पेठा स्विट रेसिपी चाहिँ बन्दैछ भन्ने कुरा चाहिँ अलिअलि अलिअलि महसुस भइरहेछ।
म त यो त फाँडै हुन्छ क्या भने
कहाँ फारो होला यो त, अब भर्खर भर्खर त्यसको भित्रभित्रसम्म त्यसको ऊ पुग्दैछ क्या यो मिठाई, ए के भन्छ चिनी सुगर
जति पानी सुक्दै जान्छ उति अठिलो हुन्छ।
अठिलो हुँदै जान्छ।
बाबा
ओइ
निम यो बकना
अँ अँ
फटाफट बन्छ, कहिले कहिले काम गरे जस्तो यो
अँ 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 जय भन्न,
यो
केटीबेटी गर्ने हुन्छ
ओ जय जय हो अँ अँ
बकनाई फटाफट काम
कुरा मैले अचेल गरेर पो कुरा पत्कर पार्ने क्या।
अँ
यो
कति नराम्रो आफू एकदम कनी कनी अनि अनि गरी गरी भन्छ, त्यहाँबाट केही पनि कुरा फल पर्दैन।
अँ ओहो अहिले त फुल्लिन लाग्यो है सबै। अहिले त प्योर पेठा बन्छ अब। यो पेठा बन्ने लक्षण हो यो। अघि नै चाहिँ अलि बिग्रिन बिग्रिन लागेको जस्तो थियो। सबै टाक्सी बसिकन सबै सुबामा त चिप्किया थियो अरे नि।
अँ
अहिले त फुल्लिकै।
कोटेर हाल्दै गरेर नि कालो भ्यास गरे
यो खासमा चाहिँ घरेलु पेठा चाहिँ कसरी बनाउने होइन, घरमा चाहिँ कसरी कुपिन्डालाई कटिङ गरेर कसरी बनाउने भन्ने कुरा चाहिँ हाम्रो रिल्स भिडियो, स्टोरी भिडियो, त्यसपछि गएर हाम्रो चाहिँ लङ भिडियो होइन, सबै कुराहरू हेर्ने साथीहरूले चाहिँ थाहा पाइराख्नु भएको छ। यतातिर आमाले, यता ठुल्जेर आमाले चाहिँ बनाउन लाग्नु भएको छ। मैले हिजो अस्तिदेखि कन्टिन्यू रूपमा चाहिँ पेठाको भिडियोहरू, पेठा कटिङ गरेकोदेखि लिएर अपलोड गरिरहेको छु बिस्तारै बिस्तारै। अब हेर्दै जानु होला होइन, पछितिर यस्तै यस्तै खालको नयाँ नयाँ भिडियो ल्याउनु छ। अहिले त फुल्लिएछ भाइ,
धेरै पकाए त यो त गलिजान्छ।
कहाँ गल्छ, झन् साह्रो हुँदै जान्छ।
गल्ने नै हो।
पानीले पो गल्दै जाने हो के अरे, यो त पानी होइन के अरे, यो त चिनी र पानीको घोल हो मिश्रण। अघि नै कहाँ त्यहाँ चाम्री परिकन त्यहाँ सुबामा होइन, सुबामा चाम्री परिआयो भने अहिले त फुल्लिगयो, अहिले त बडी फुल्लियो जस्तो। यस्तो होइन, यस्तो होइन, खै यस्तो होइन, तट यस्तो होइन, ए अहिले लोटाइन्छ यार यसले यार। हेर त यहाँ मलाई आ लाग्यो मेरो कपडामा, हेर त यहाँ, हेर्न, ए यो के गर्छ यसले यार, हेर त यहाँ फोहोर लगाइदिन्छ, हेर त यहाँ। ल अब यहाँ यो बिस्तारै बिस्तारै भइरहेछ यतातिर। दाँत भए नभए त आगो फुक्ने अलि हुन्न क्या हो नि,
त्यो दाँत गइसक्यो भने त आफू कति हुनुहुन्छ
कति हुन्छ
कति हुन्न, अलि अप्ठ्यारो हुन्छ क्या।
क्या। नालो बेसी त्यो नालीबाट फुक्ने भयो, नभए हराइयो।
सास एगाई एगाई छरपट्याङ होइजाने रहेछ कि।
अँ के दाँतले खेर्ने भयो।
त्यहाँ चुलान गइन पुग्ने।
अँ चुलाउनु पुग्ने
अँ उयो के अरे बड्डो भएपछि त ठु पारिकन ढोका बाहिर थुक्छ भने ल्याप्प बाहिर नै मुखमा हुन्छ भने जस्तै भइगयो त्यो त। दाँतले पो फाल्ने हो त नि।
कति हुनुहुन्छ क्या।
हो।
ती नाली बनाएपछि नालीले फुकाइ लायो, नाली छैन भने त
अँ
नाली पनि यस्तो नालीले हुने रहेछ।
हराइयो।
ऊ यहाँबाट सानो डुलो गराइकन यस्तो गराउने क्या,
सानो पहल गराइकन
अँ त्यो त अलिकति फुके पनि धेरै जाने भयो फेरि।
त्यस्तो हुने। यो यसले त हुन्न, ती त चुलामा आगो
अँ
कुन नालीले त हुन्न कि।
पट्यो कुहिरोल गरेर आउँछ, चाँडै नगइन बसिरहन्छु त
यहाँ कहाँ बाँस
राजुले गनगन गर्छन्।
राजु गनगन गर्छ।
छैन, बाँस बेसी सानसानो पहल गराएन, यहाँबाट गराएन, यहाँबाट फुक्ने गराएन,
अलिकति बुद्धि नि।
त्यसो गरेर बाँसै छैन गरे अन्त।
नाली बनाउनु नै।
त्यसो गरे बाँस हुनु पऱ्यो, त्यो त निगालो जस्तो भएपछि साना गरे।
त्यहाँबाट
बाँस हेरेर छरीको
त्यो चलाम त एकचोटि कस्तो भयो फेरि। यो त तलको फेरि धेरै पाक्यो भने फेरि जल लाग्यो है, माथि माथिको मात्रै ऊ होला फेरि।
कि
त्यही भएर यसलाई त बेला बेलामा चलाइरहनु पर्छ।
त उसले राजुले आगो नपुग्ने मान्छे चुल्हा डिग्न पछि के हुन्छ भन्छ।
ल ठिक छ ठिक छ। ल अहिले त धेरै राम्रो भयो। ए यामी यामी टेस्टी टेस्टी।
पानी ज्यादा भयो कि घाउ सुकाउने भयो नि।
अँ धौ सुकाउने भयो, पानी मात्रै भयो त अलिअलि सुइजाने हो। यो चिनीसितको घोल भए हुनाले अलिक कम ढिलो सुक्ने रहेछ क्या हो के हो, त्यही त होला।
त्यही त होला। खोप्या
चेतना हर्न बजा सुन्दैन।
अठिलो भयो।
खोप्या ज्याउ ज्याउ गर्छ क्या।
ए त्यो त अब त्यहाँभित्र ऊ छिरिरहेछ त, त्यो के अरे हाम्रो चिनी बिस्तारै बिस्तारै भइरहेछ यो हाम्रो पेठाको ऊ चाहिँ। भिडियो चाहिँ स्किप नगर्नु होला, अन्तिमसम्म हेरिदिनु होला होइन। हाम्रो यस्तो भइरहेछ साथीहरूले, भिडियो अलिकति लामो हुनसक्छ, सबैजनाले चाहिँ हेरिदिनु होला। हाम्रो भिडियो चाहिँ कस्तो बन्छ पेठा।
लेसिया पो गरे कालो।
यो करेन अटाएको थिएन।
अब त्यो त सबै सुकुटी पर्दै गयो। हिजोको जस्तै अटिलो खोजिन कहाँबाट होला। यो भिडियो चाहिँ अलिकति लामो हुनसक्छ होइन, धेरै नलेजेबल पनि हुनसक्छ। फेरि अलिकति यो चाहिँ हामीले चाहिँ धेरै कुराहरू अब जानेर अथवा नजानेर चाहिँ काम गरिरहेछौँ होइन। अब हेरौँ, अब अन्तिमसम्म हेर्नु होला भिडियो चाहिँ, जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया गर्नु होला।
चिनी पनि क्या अलिक बेसरी पकाउनु पर्छ क्या,
पकाए त्यस्तै लाग्यो मलाई पनि।
चाटो हुँदैछ कि अलिक बेसरी पकाएको।
अलिकति मिठाइदिनु न।
अब कहाँबाट मिठाई बनाउला गरी हुन्न पाक्दैछ र।
अहिले कहाँबाट हुन्छ मिठाई त? यो त अहिले हुन्न, यो त भोलि फेरि सुकाउनु पर्छ यसलाई। यो त अहिले उ गर्छ त, यसलाई त फेरि झिकिने चिसो बनाउने होला हेर नि। अनि चिसो भएपछि अलि साह्रो बन्छ क्या हो। यो त आइस।
नलको नानी पुग्यो दाग
ठिकै छ।
बाधा टोइस।
बल्ल अहिले बल्ल त्यो चिनीले चाहिँ नि कलर निकाल्दैछ क्या अहिले होइन। अहिले आएर अलिकति यो के भन्छ त्यो उसको चाहिँ के अरे पेठाको चाहिँ कलर निक्लिँदैछ।
कालो
अहिले लड्छ है अहिले, हेर त यसलाई हेर त,
बाबु घुम्मा कस्तो भयो?
हुन्ला छ
कालो भयो
अहिले त राम्रो भएको छ यार।
पानीमा पकाउने हो र त्यो?
पानी होइन के चिनीको ऊ चिनी ज्यादा पानी कम, तर अलि पानी हामीले ज्यादा हालेछौँ, मैले 3 गिलास 3-4 गिलास हाल्यौँ क्या यार।
पानी 3 गिलास जति
चिनीमा मात्रै पकाइदिनु भन्थ्यो र?
चिनी होइन पानी पनि हाल्नुपर्छ क्या,
पगालेको
चिनी मात्रै त त्यो त ऊ भइहाल्छ।
थियो।
यो अलिक बेसी गरी पाक्यो कि हिजो पानी।
पहिला फ्यात्त नगराए हुने रहेछ, हामीले अलिअलि अठिलो अठिलो गराए हुने रहेछ।
मैले भने तर आफूले मैले भने
बरु पहिले त्यो कटिङ गरिसकेपछि पहिले चाहिँ नि त्यो उसले चम्चावाला काँटा हुन्छ कि नै, त्यसले चाहिँ ग्वाब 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 पहिले क्या सानो टुक्रा पार्नुभन्दा पहिले चाहिँ ग्वाब ग्वाब पारेर त्यसलाई चाहिँ छिर पार्नु पर्ने थियो अरे।
त्यो काँटा ल्याउनु पऱ्यो।
चाउमिन खाने चम्चा भयो भने हुन्छ कि, काँटा नभए त कामै चलाउनु त हो र। अहिले त पुरै कलर निक्लेछ नि, यस्तो कलर निक्लिसक्यो अहिले। पहिला पकाउने बेला कस्तो सेतो थियो हुन्न जस्तो। हिजो साँझ हेर्ने बेलामा त म त यो त कुपिन्ना त यो त सबै कुहियो क्या भनेको थिएँ म त।
यस्तो गरेर काट्ने हुन्थ्यो हिजो जजराई घाम जान्छ उठे उठे सारेको छु सुहाएको, जजराई घाम जान्छ उठे उठे सार्छु सुहाउने गरे पनि
अब यो पहिलोचोटि हो, अब पछितिर बन्द बनाउने बेलामा अलि राम्रो हुन्छ। अहिले त धेरै कलर आइसक्यो, अघिनको भन्दा त कति हो कति कलर आएछ अहिले त।
यो चाहिँ चिनी पकाउनु पर्ने थियो कि बेसी
बेसी बाक्लो गरेर फर्काइकन हरिहरि पिठो हुने हो।
कमजोर हो।
न ठिकै छ क्या यो त। अब यसलाई फेरि हल्का कलर अब निक्लिन्छ यसको, निक्ल्यो भने अब यो फेरि कस्तो हुन्छ भने यसलाई बाहिर झिक्ने हो, बाहिर झिकेपछि यो सुक्छ होला के, सुक्यो भने अनि अठिलो हुन्छ होला।
यो चिनी जम्यो भने
जम्यो भने।
भिड हो कि बुढा हो कि अरे
यो त यो के भन्छ, यो त धेरै राम्रो भएछ अहिले त। म त हिजो भन्दाखेरि साँझ त हेर्दाखेरि त यो त नबन्ला जस्तो थियो। यो सुबामा आइन हेर त सबै फ्यात्त भइहाल्छ यो त, कुहियो क्या भने म त।
घन्टा पकाउनु पर्छ भनेको थियो।
कति घन्टा भन्ने भएन, तर जियोस यसमा कलर नआउने चाहिँ पकाउनु पर्यो। यो त धेरै राम्रो भइगयो नि त। ए यो त पहिलाको हेरेर त यो त
के देरी बस्यो होला यस्तो
ल यहाँनिर यो अब यहाँनिर यसमा यो कपालको धर्सो जस्तो रहेछ क्या यहाँनिर, यहाँ यस्तो ए यहाँनिर पनि छ एउटा यार, यहाँनिर यस्तो।
9 बजीको होला।
के पर्छ?
ए यहाँनिर अब साथीहरू भिडियो धेरै लामो हुनसक्छ होइन, म चाहिँ अब यहीँनिर यसलाई चाहिँ इन्ड गर्छु। बाँकी चाहिँ हाम्रो रिल्स भिडियोहरू छोटो भिडियोहरू हेरिदिनु होला। अनि त्यसपछि गएर हाम्रो पेठा रेसिपी तपाईँहरूलाई चाहिँ बनाएको भिडियो चाहिँ कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनु होला। अनि हाम्रो ह्याप्पी फ्यामिली भिडियोमा चाहिँ जोडिनु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ, इन्स्टाग्राम, फेसबुक, टिकटक, त्यसपछि गएर हाम्रो चाहिँ अब युट्युब होइन, सबै ठाउँतिर फेसबुकमा, पेजमा, सबै सबै ठाउँमा चाहिँ जोडिनु होला। हामीलाई चाहिँ जोडिएर चाहिँ सपोर्ट गर्नु होला। धन्यवाद।